नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। 3 वर्ष यता करिब 4000 किलो सुन तस्करी भएको गृहमन्त्रीद्वारा संसदीय समितिलाई जानकारी। तस्करीको जालो ध्वस्त पारिएको दावी। स्थानीय तहमा जथाभावी कर लगाइएको भन्दै त्यसलाई पुनर्विचार गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण। करलाई वैज्ञानिक आधारमा निर्धारण गर्न सुझाव। घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरण नाफामा। आर्थिक वर्ष 2074-75 को खुद नाफा 1 अर्ब नाग्ने। इटालीमा मोटरवे पुल भत्कदा कम्तीमा 22 जनाको मृत्यु, दर्जनौं घाइते, गुडिरहेका सवारी साधनमा क्षति। र स्पेनिस फुटबल लिग र फेसबुक बीच प्रमुख स्पेनिस फुटबल खेलहरू दक्षिण एसियामा निशुल्क प्रसारण गर्ने बारे सम्झौता। लिगका 380 खेलहरू फेसबुकबाटै हेर्न सकिने। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 3 वर्ष यता मात्रै करिब 4000 किलो सुन तस्करी भएको खुलासा भएको छ। गृहमन्त्री रामबहादुर थापाले पछिल्लो 3 वर्ष यता मात्रै करिब 4000 किलो सुन नेपालमा तस्करी भएको जानकारी दिनुभएको हो। उहाँले मंगलबार संघीय संसद दिगो विकास तथा सुशासन समितिको बैठकमा सुन तस्करीमा संलग्न समूहलाई पनि कारबाहीको दायरामा ल्याइएको बताउनुभयो। गृहमन्त्री थापाले नेपालमा सुन तस्करी हुने मुख्य ठाउँ भने दुबई रहेको पनि छानबिनबाट पत्ता लगाइएको बताउनुभयो।
ठुलो माछाको कुरा चाहिँ ठुलै माछाहरू पनि यसमा आएका छन्। किनकि प्रहरी प्रशासन जसले यो तस्करीको सेक्टरको जसले सुरक्षा गर्ने हो, तस्करीलाई बन्द गर्ने हो, त्यसको चाहिँ मूल कमान्ड नै यो हाम्रो चाहिँ छानबिनमा तिनीहरू आइसकेका छन्, तिनी ठुला माछाहरू छन्। यसमा कसले चाहिँ बढी लगानी गरेको थियो यो सुन तस्करीमा, ती पात्रहरू पनि पत्ता लगाइसकेका छन् र त्यसका अधिकांशहरू अब सरकारको कानुनको घेराभित्र आइसकेका छन्, केही बाँकी छन्, फरार छन्।
उहाँले प्रहरीको सरुवा बढुवा मापदण्ड बनाएर गर्ने कामको सुरुवात आफूले गरेको दावी पनि गर्नुभयो। विगतमा प्रहरीको सरुवा बढुवामा राजनीति हुने गरेको उल्लेख गर्दै गृहमन्त्री थापाले अब त्यसो हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
अब अहिले हामीले त्यसलाई अलिकति व्यवस्थित गर्ने, अब सङ्घीयताको मर्म अनुसार चाहिँ अब प्रहरी संयन्त्रलाई पनि त्यही अनुसारले परिवर्तन गर्नेमा हामी लागिरहेका छौँ। विशेष गरेर चाहिँ हाम्रो प्रहरीहरू अब संसारका प्रहरीहरूमा छानबिनमा उनीहरू अगाडि स्थानमै छन् र यो अझ व्यवस्थित त छैन। यहाँ थुप्रै समस्याहरू विगतमा अलि बढी राजनीतिकरण भयो, त्यहाँ गुटबन्दी हुने र त्यहीँ आपसमै उ गर्ने यो गर्दाखेरि त अलि अस्तव्यस्तको अवस्थामा चाहिँ यो सरुवा बढुवाका कुराहरू अहिले प्रहरीमा हुने बढी त्यो एउटा मुद्दा।
गृहमन्त्री थापाले सडक लगायतका पूर्वाधार निर्माणको काममा ढिलाइ गर्ने ठेकेदारहरूलाई कारवाही गर्ने कामलाई पनि सरकारले निरन्तरता दिइरहेको बताउनुभयो। सांसदहरूले स्थानीय तहमा जथाभावी कर लगाइएको भन्दै त्यसलाई पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबारको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले स्थानीय करलाई वैज्ञानिक आधारमा निर्धारण गर्न सरकारको ध्यानाकर्षण गराए। सांसद पार्वती चौधरीले स्थानीय तहमा विविध विषयमा जथाभावी कर बढाउँदा सर्वसाधारण मर्कामा परेको भन्दै वैज्ञानिक कर प्रणाली लागू गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद पूर्णा कुमारी सुवेदी र प्रकाश रसाइलीले स्थानीय तहमा लगाइएको करबारे असन्तुष्टि बढेको भन्दै त्यसबारे पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
स्थानीय सरकारले लगाएको करप्रति जनताको असन्तुष्टि र मर्काबारे सोचियोस्।
अर्थमन्त्रीज्यूले धेरै मिडियाहरूमा भ्याट घटाएको भनेको छ। कुन कुन चिजमा भ्याट घटाइएको हो त्यो कुरा पनि यो संसद मार्फत जनतालाई आश्वस्त पार्नु पर्यो। सरकार तीन तहमा छ, तिनै तहले कसरी कर उठाउने हो, र कुन तरिकाबाट कर उठाउने हो, यो कुरा नेपाली जनतालाई संसद मार्फत जानकारी गराउनु पर्यो। नभए फेरि जनताहरू सडकमा आउने अवस्था सिर्जना भएको छ। यसका प्रति सरकार गम्भीर होस्।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुला जिल्लाका 3वटा गाउँपालिकामा प्रहरी चौकी अहिलेसम्म स्थापना गर्न नसक्दा बैंकहरू पुग्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद देव गुरुङले संविधानले व्यवस्था गरेको मौलिक हकहरू कार्यान्वयनका लागि 3 वर्षभित्र कानून बनाइसक्नुपर्नेमा अहिलेसम्म त्यस सम्बन्धी विधेयक छिटो ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारले ल्याएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 सम्बन्धमा सांसदहरूको मत भिन्न देखिएको छ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 माथिको सैद्धान्तिक छलफलमा धारणा राख्ने सांसदहरूले यसबारे भिन्न मत राखेका छन्। अधिकांशले महिलालाई पुरुष सरह नागरिकता दिइनेछ भन्ने संविधानमा रहेको प्रावधान विपरीत कानून संशोधन गरिएको भन्दै विरोध गरेका छन्। केही सांसदले नागरिकता जस्तो देशको सार्वभौमिकता र स्वतन्त्रतासँग जोडिएको विषय भएकाले सजिलै उपलब्ध गराउने प्रावधान राखिनु नहुने तर्क गरेका छन्। सांसद कृष्णभक्त पोखरेलले संविधानमा समानता गर्न नसकेको विषयलाई विधेयकले सम्बोधन गरेको भन्दै विधेयकको समर्थन गर्नुभयो।
संशोधन गर्ने विधेयक जो नेपालको संविधान अनुकूल बनाउने हिसाबबाट सरकारले ल्याएको छ, यो स्वागतयोग्य कदम छ। अझ छिटो भएको भए उपयुक्त हुन्थ्यो, तर पनि अहिले आएको छ। मूलत हामीले संविधान निर्माण गर्दा विगतमा नागरिकताका सन्दर्भमा महिलाहरूको जो समानताको अवस्था थिएन, त्यो समानतालाई सुनिश्चितता गर्ने हामीले प्रतिबद्धता व्यक्त गर्यौं र महिलाहरूको अंशको हक मात्रै होइन, वंशीय हक पनि संविधानमा हामीले सुनिश्चितता गर्यौं।
सांसद हृदय त्रिपाठीले आमाको आधारमा नागरिकता दिन किन अप्ठ्यारो भनी प्रश्न गर्नुभयो।
गैर राष्ट्रिय नागरिकताको विषयमा कुनै प्रावधान थिएन। संविधानले व्यवस्था गरेपछि त्यस विषयमा आउन जरुरी नै थियो, आयो, ठिकै हो। एक दुईवटा विषयमा मैले अलिकति जान्न खोजे मात्रै यो सभामुख महोदय। यो संविधानमा आमा वा बाबुको आधारमा नागरिकता दिने प्रावधान छ। यो आमाको आधारमा नागरिकता कुन सालदेखि कुन नक्षत्र कहिले ग्रह लागेदेखि हामी दिन्छौँ र त्यसमा चाहिँ कब्जियत किन हुन्छ फेरि राज्यलाई?
सांसद पुष्पा भूषाल र बिन्दा पाण्डेले आमाले आफ्नो बच्चालाई नागरिकता दिँदा उसले पुष्ट्याई गर्नुपर्ने अवस्था सृजना गर्नु महिला मैत्री व्यवस्था नहुने बताउनुभयो।
को बारेमा छलफल गरिरहेका छौँ र हामी एकपल्ट विगततिर पनि फर्किरहेका छौँ र हामी आफैलाई जन्म दिने आमालाई कति सम्मान गर्छौँ र आफू सम्मान ठान्छौँ कि ठान्दैनौँ भन्ने कुरा पनि हामी एकपल्ट स्मरण गर्नुपर्ने स्थितिमा आइपुगेका छौँ। जुन बेलामा संविधान घोषणा भयो त्यतिखेर यसले आफैलाई जन्म दिने आमा र बाबुलाई समान देख्न सकेन र हामी आफैले जन्म दिएका छोरा र छोरीलाई समान देख्न सकेनौँ।
एउटा नेपालको महिला आमा जसले नेपालको नागरिकता होल्ड गरेर बसेको छ त्यसलाई राज्यले नागरिक मान्ने कि नमान्ने? हिजोको दिनमा आमाको नामबाट नागरिकता नपाउँदै गर्दा ठिक छ, हामीले स्वीकार गर्यौँ। हिजोको दिनमा सम्मानीय सर्वोच्च अदालतले भन्यो आमाको नामबाट नागरिकता दिनु पर्यो भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले चन्द्रकान्त गेवालीको मुद्दामा भन्यो आमासँग बच्चाको रगतको सम्बन्ध हुँदैन, बाबुसँग मात्रै हुन्छ, त्यही भएर वंशीय अधिकार पितासँग मात्रै जोडिएको हुनाले आमाको नामबाट नागरिकता पाउँदैन भनेर फैसला गर्यो। तर आज हामी संविधान पल्टाएर हेर्ने हो भने संविधानको महिलाको हकमा त महिलालाई वंश र अंश दुईटैको अधिकार हुनेछ भनेर लेखेको छ भने आज एउटा आमाले आफ्नो बच्चालाई वंशको नामबाट नागरिकता दिन नपाउने।
सांसद गगन थापाले स्वाधीनता जोगाउने कुरा आमाहरूले सक्दैनन् भन्ने मानसिकताका कारण नागरिकतामा अझै पनि विभेद गरिएको भन्दै संविधानले दिएको समानताको अधिकार नागरिकताको सवालमा पनि कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
महोदय, समान हुन्छ भनेर दस्तावेजमा छ, तर हाम्रो मन र मस्तिष्कले अहिले पनि मानेको छैन। हामी अहिले पनि ठान्छौँ महिला पुरुषमा आश्रितै छ, महिला पुरुषमा निर्भरै छ। के आमाहरूले कुरा जोगाउन सक्लान्? स्वाधीनता जमाउने जिम्मेवारी त पुरुषको हो त भन्ने ढङ्गबाट हाम्रा कुराहरू आउँथे। आमाको नाममा सजिलोसँग नागरिकता दिनका निम्ति के बाटोहरू खोल्ने अवस्था आएको थियो। त राज्यको सर्भेलेन्समा आमा अनिवार्य रूपमा बस्नुपर्ने, मर्यादित जीवनको हक, दाम्पत्य जीवनमा समानताको हक, गोपनीयताको हक, यी सबै कुरालाई उल्लङ्घन गर्न हामी तयार भयौँ। संविधानमा उल्लङ्घन गऱ्यौँ, कानुनले अझ बढी उल्लङ्घन गऱ्यौँ भने निश्चित छ भोलि प्रशासनले योभन्दा बढी उल्लङ्घन गर्छ।
उहाँले महिला पुरुषमै निर्भर छ भन्ने मानसिकता अझै पनि रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सभामुख कृष्णबहादुर महराले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भारतले महत्त्वपूर्ण योगदान दिएको बताउनु भएको छ। भारतको 72औं स्वतन्त्रता दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख महराले भारतको समृद्धिबाट सिकेर नेपालले अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले नेपाल र भारतीय जनता बीचको सम्बन्धलाई अझै आत्मीय बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
दुवै देशका उत्तरमा चीन, दक्षिणमा भारत समृद्धिको दिशामा गइरहेका छन् र हामी त्यसलाई मात्रै हेरेर बसिरहनु स्थिति छैन। हामीले यो देशलाई विकासमा अगाडि बढाउन जरुरी छ। राजनीतिक समस्याहरू आफ्ना ठाउँमा छन्, हुन्छन्, प्रतिस्पर्धामा हामी जान्छौँ नै, बहुदलीय प्रतिस्पर्धाको राजनीति हामी गर्नु नै पर्छ। तर अब हामीले भारतबाट समृद्धिको कसरी 15, 20, 20, 30 वर्ष अगाडि भारतमा अस्थिरता थियो, तर आज त्यहाँ स्थिरतासहित समृद्धितिर गएकोलाई हामीले सिक्नुपर्छ।
कार्यक्रममा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले परिवर्तित सन्दर्भ अनुसार नेपाल भारत बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले दुवै मुलुकको बृहत्तर हित हुने गरी सम्बन्धलाई अझै गाढा बढाउन सरकारलाई सुझाव दिनुभयो। बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 र विधेयकमाथिको दफावार छलफल साउन 31 गतेबाट सुरु हुने भएको छ। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको दोस्रो बैठकले विधेयक र विधेयकमाथि भएका 22वटा संशोधनका दफा दफामा 31 गतेदेखि छलफल चलाउने निर्णय गरेको हो। प्रतिनिधि सभाको यही साउन 13 गतेको बैठकमा सो विधेयकमाथि सामान्य छलफल सम्पन्न भई समितिमा पठाउने सर्वसम्मत निर्णय भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्रस्तुत गर्नुभएको सो विधेयकमाथि साउन 16 गते दिनको 2 बजेसम्म सांसदलाई संशोधनको समयसीमा निर्धारण गरिएको थियो। सरकार र डाक्टर गोविन्द केसीका बीचमा यही साउन 10 गते भएको 9 बुँदे सहमतिका बुँदा अनुसार नै सो विधेयकमाथि एकल तथा संयुक्त गरी 22वटा संशोधन दर्ता भएको थियो। समितिका ज्येष्ठ सदस्य मानबहादुर विश्वकर्माको अध्यक्षतामा बसेको समितिको बैठकले साउन 31 गते बस्ने बैठकमा शिक्षा मन्त्री पोखरेल तथा संशोधनकर्ताले आआफ्ना भनाई राख्नुहुनेछ। बैठकले चिकित्सा शिक्षा विधेयक संशोधनका बुँदा तथा यसअघि जारी भएको अध्यादेश लगायतका सामग्री समितिका सदस्यलाई उपलब्ध गराउन सचिवालयलाई निर्देशन समेत गरेको छ। बैठकले समितिको क्षेत्राधिकारभित्र रहेका शिक्षा विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका सांगठनिक संरचना, मन्त्रालय अन्तर्गतका ऐन नियम तथा त्रि मन्त्रालय अन्तर्गत काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका गतिविधिका बारेमा पनि जानकारी लिने निर्णय गरेको छ। हुम्लाको हिल्सामा मनाङ एयरको हेलिकप्टरको पंखाले लागेर एकजना भारतीय नागरिकको मृत्यु भएको छ। पंखाले लागेर भारतीय नागरिक नगेन्द्र कुमार कार्तिकको मृत्यु भएको हुम्लाका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गालाले जानकारी दिनुभयो। अपराह्न 3:15 बजे सिमीकोटबाट हिल्सामा पुगेको हेलिकप्टरले प्यासेन्जर ओह्राल्दै गर्दा पछाडिपट्टिको पंखाले लागेर कार्तिकको मृत्यु भएको थियो। सरकारले चालु आर्थिक वर्षभित्र व्यापार घाटा न्यूनीकरण कार्ययोजना कार्यान्वयनमा ल्याउने योजना अघि सारेको छ। मुलुकमा व्यापार घाटा बढ्दै गइरहेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चालु आर्थिक वर्षभित्र व्यापार घाटा न्यूनीकरण कार्ययोजना कार्यान्वयनमा ल्याउने योजना अघि सारेको हो। मंगलबार मन्त्रालयको हालसम्मको कार्य प्रगति विवरणबारे समीक्षा गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चालु आर्थिक वर्षभित्र तातोपानी सुक्खा बन्दरगाहको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्रालयले यस वर्ष सडक दुर्घटना सूचना व्यवस्था प्रणाली लागू गर्ने, निर्यात हुने वस्तुको गुणस्तर परीक्षणका लागि आवश्यक प्रयोगशालाको निर्माण गर्ने, आपूर्ति व्यवस्थालाई सहज बनाउन राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने लगायतका योजना पनि तय गरेको छ। नेपाली कांग्रेसले सरकारले जनतालाई करको मारमा पारेको आरोप लगाएको छ। संसदको अर्थ समितिको बैठकमा नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले गरिब जनतालाई करको मारमा पारेको आरोप लगाउनु भएको हो। कार्कीले सरकारले जनताको कर तिर्ने क्षमता विकास गर्न विशेष ध्यान दिनुपर्नेमा पनि जोड दिनुभयो। उहाँले आयात प्रतिस्थापन गरेर व्यापार घाटा कम गर्न पनि सरकारसँग आग्रह गर्नुभयो।
गरिब जनतालाई अहिले करको वास्तवमा आतंक छ। मान्यजीहरूले कुरा उठाउनुभयो, यो पत्र पत्रिकामा आएको मात्रै हो कि अथवा यो मनगणन्ती हिसाबले मात्रै अगाडि बढेको हो कि भन्ने कुराहरू मैले पनि धेरै ठाउँमा जानकारी लिँदाखेरि अहिले करको आतंक भएको छ। र गरिब जनतालाई हामीले संविधानमा पनि हामीले उल्लेख गरेका छौँ कि दोहोरो कर हामी लगाउँदैनौँ, निकासीमा कर लगाउँदैनौँ, तर अहिले गरिब जनता करको मारमा परेका छन् र गरिब जनतालाई यो धेरै ठुलो बोझ भएको छ। जनता कर तिर्न तयार छन्, जनतालाई राज्यले सेवा र सुविधा बढाएर लिएर।
उहाँले राजस्वको कर निर्धारणको प्राथमिकतालाई समयानुकूल परिमार्जन गर्दै लैजान पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली पत्रकारिता जगतमा भैरव रिसाल एउटा कालजयी नाम हो। उनै पत्रकार रिसालले आफ्नो 91औं जन्म जयन्तीको अवसरमा पत्रकार भरतराज पोखरेलसँगको सहकार्यमा नेपालका मन्त्री र सांसद नामक पुस्तक नेपाली साहित्यको लागि पस्केका छन्। एक रिपोर्ट।
7 साल यताकै नेपाली राजनीतिलाई फ्ल्यासब्याकमा हेर्ने हो भने धेरै नेपाली जनताका छोराछोरीलाई सिंहदरबारले मन्त्री, प्रधानमन्त्री र सांसदको पदवी दिँदै भित्र छिरायो। तिनै राजनीतिक छवि भएका व्यक्तित्वहरूको हरेक क्रियाकलाप र गतिविधिलाई विगत लामो समयदेखि पत्रकारिता मार्फत च्याइरहेका नेपाली पत्रकारिताका सिंगो इतिहास मात्र नभएर खम्बा नै रहेका भैरव रिसालले कृति मार्फत सार्वजनिक गरेका छन्। बानेश्वरको एउटा हलमा एकसाथ भेला भएका सयौं साहित्यकार, पत्रकार र शैक्षिक क्षेत्रका दिग्गज व्यक्तित्वहरूमाझ तिनै वयोवृद्ध आफ्नो कृतिलाई छोरी नातिको हातबाट यसरी सार्वजनिक गर्न पाउँदा दङ्ग थिए। नेपाली पत्रकारितामा एकोहोरो र अनवरत कलम चलाइरहने थोरै मध्येका एक उनै भैरव रिसालले मंगलबार 91औं जन्म जयन्तीको अवसरमा नेपाली साहित्यको क्षेत्रमा एउटा गहन कृति दिएको हो भनेर सोधिएको प्रश्नमा उनको जवाफ थियो।
मलाई लाग्छ यसले अनुसन्धान गर्नेको लागि, राजनीतिमा चाख राख्नेको लागि, नेपालको सामाजिक आर्थिक रूपान्तरण गर्नेको लागि यसले मद्दत गर्छ भन्ने मलाई लाग्यो। खास गरी खोजी गर्नेको लागि, रिसर्च गर्ने, अनुसन्धानको लागि, गवेषणा गर्नेहरूको लागि यो मलाई लाग्छ निकै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। यस्तो अर्को छैन अहिलेसम्म, भोलि अर्को आउला, राम्रो आउला अघि। त्यसले गर्दा यो खाँचो मुलुकको लागि जुन एउटा खाँचो थियो, त्यो खाँचो पुरा गर्नलाई प्रयास गरे हो।
त्यसो त भैरव रिसाललाई नजिकबाट निहाल्दै आएका साहित्यकार दाजु पुरु रिसालले भने मंगलबार लोकार्पण गरिएको नेपालका मन्त्री र सांसद नामक कृतिलाई यसरी लिएको पाइयो।
साहित्यमा एउटा नयाँ कस्तो सुरु हो भने पढ्न थाले मान्छेले पनि नपढ्ला कि भन्ने एउटा चिन्ताको विषय आएको छ। त्यो विदेशमा छोराछोरी बसेका छन्, उनीहरूले $1000 पठाइन्छन्। अनि यहाँ बाउले के गर्छ भनेदेखि जीवनी लेख्छ, आफू लेख्दैन, कसैले लेखाउँछ र त्यसपछि छपाउँछ हो। र त्यो आफ्नो बारेमा यति धेरै उसले आत्मश्लाघा भन्छौँ हामीहरू, आत्मप्रशंसा यति धेरै हुन्छ। त्यस्तो किताब सुरु सुरुमा फ्याट्ट गए, अब पछि गएर त्यो नयाँ पुस्ता चाहिँ किताब पढ्नेतिर चाहिँ एकदम कम छ।
नेपालका मन्त्री र सांसदहरूको परिमार्जित तेस्रो संस्करण भैरवका अतिरिक्त पत्रकार भरतराज पोखरेलको सामूहिक खोजनीति पनि हो। पुस्तकले 2007 सालदेखि 2075 सालसम्म भएका मन्त्री र सांसदको सूची उपलब्ध गराएको छ। प्रदेशका मन्त्री र सांसदहरू समेत समेटेको पुस्तकमाथि प्राध्यापक कृष्ण खनाल र डाक्टर देवेन्द्रराज पाण्डेले विचार व्यक्त गर्नुभएको थियो। नेपालको राजनीतिक परिवर्तन र सरकार परिवर्तनलाई बुझ्न पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्ने दुवै वक्ताको एउटै खाले प्रतिक्रिया थियो।
पढ्न पनि धेरै कुराहरू छन्, एउटा हिस्टोरिकल रेकर्ड हो, नामहरू छन्, ती नामहरूले हाम्रो समाज, हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो संस्कारलाई राम्रोसँग ल्याउन सक्दछ। त्यो भित्र लुकेका यथार्थ मलाई त्यही लाग्दछ। पुस्तकमा कहीँ केही लेखेको छैन कुनै मन्त्रीका बारेमा, कुनै प्रधानमन्त्रीका बारेमा। नाम छ, कुन दिन मन्त्री भएको, कुन दिन प्रधानमन्त्री भएको। तर पढ्दा हेर्ने ती नाम हेर्ने बित्तिकै मलाई लाग्छ सिँगै नेपालको इतिहास आउँदछ। उहाँको आफ्नै जीवनको मिसन, एउटा अलिकति शुद्धताको खोजी, राजनीतिमा शुद्धता खोज्ने कुरा उहाँले कहीँ कतै लेख्नु भएको छैन। तर यो पढ्दै जाँदा मलाई लाग्यो के खोज्ने होला ती नामहरूसँग नेपाली समाज, यो 7 सालदेखि यताको नेपाली समाज र यी मानिसहरूका नाम, कतिपय मानिसहरू यी हुनुहुन्छ यहाँ भएका नामहरूमा अगाडि मेरा मित्र केशरी सर नै हुनुहुन्छ।
सिकाइ समूहको प्रकाशन रहेको पुस्तक राजनीतिशास्त्र, समाजशास्त्र, पत्रकारिता लगायतका क्षेत्रका लागि उपयोगी सन्दर्भ ग्रन्थ रहेको सहभागीहरूको भनाइ थियो। 7 खण्डमा विभाजित पुस्तकले पञ्चायतदेखि बहुदलीय कालसम्मका मन्त्रीमण्डल, सांसदहरू, प्रदेश मन्त्रीमण्डल र सांसदहरू तथा महासभा, राष्ट्रिय सभा खण्डका अलावा परिशिष्टमा केही शाही घोषणाहरू, प्रतिनिधि सभाको घोषणा 2063, गणतन्त्र घोषणा 2065, हालसम्मका राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीहरू तथा 2007 सालदेखि हालसम्मको क्याबिनेट सेक्रेटरी र मुख्य सचिवको सूची समेत समावेश गरेको छ। अरनिको टेलिभिजनका लागि क्यामेरामा हिरेन्द्र धिमाल र मेनन राज भण्डारीका साथ शशि शेखर, काठमाडौँ।
राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनले मुस्लिम समुदायको सबैभन्दा ठूलो पर्व बक्र ईदमा सार्वजनिक बिदा दिन सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनले प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाउँदै बकर ईदमा सार्वजनिक बिदा दिन माग गरेको हो। प्रधानमन्त्री ओलीलाई बालुवाटारमा भेटेपछि गठबन्धनका नेताहरूले मुस्लिम समुदायले खुसीयालीका साथ आफ्नो पर्व मनाउने अधिकार सुरक्षित गर्न पनि बकर ईदमा पर्वमा बिदा दिनुपर्ने माग गरेका थिए। भेटमा प्रधानमन्त्रीले बकर ईदमा बिदा दिने आश्वासन गठबन्धनका नेताहरूलाई दिनुभएको थियो।
यो 3 दिन हुनुपर्ने चिजमा एक दिन मात्रै हाम्रो माग हो। खास यो बकरिदको 3 दिन छुट्टी हुनुपर्ने हो, 3 दिन हामी पर्व मनाउँछौँ। त्यसले गर्दाखेरि यो पालिको छुट्टी चाहिँ अवश्य नै तपाईँहरूले पाउनुहुन्छ, पाउनुपर्छ भन्ने जुन किसिमको हाम्रो द्वय अध्यक्ष सामान्य प्रधानमन्त्रीको जुन एउटा आश्वासन हामीले पाएका छौँ र आज हामी ज्ञापन पत्र बुझाइसक्दा पनि अब निर्णय गरेर हामी चाहिँ मिडियामा भन्छौँ भनेर जुन भन्नुभएको थियो, त्यसले थप हामीलाई चाहिँ आशा चाहिँ बिउत्याएको छ कि यो चाहिँ हाम्रो जुन गुमेको छुट्टी चाहिँ खाइपाई आइरहेको सुविधा गुमेछ, त्यसले अवश्य पनि योपालि चाहिँ बकरिदको आउनु भदौ 6 गते यसको चाहिँ छुट्टी पाउँछ भने हामी चाहिँ आशावादी नै छौँ। सिङ्गो मुस्लिम समुदाय नै एउटा खुसियालीको माहौलमा जुन बिताउँदै आइरहेको थियो, यसले चाहिँ एउटा चाहिँ एकदमै नकारात्मक सन्देश पनि गइरहेछ। त्यसले गर्दाखेरि मलाई आशा छ कि अहिलेको चाहिँ नेकपा कम्युनिस्टको सरकारले र हाम्रो सामान्य प्रधानमन्त्रीले चाहिँ यसमा चाहिँ अवश्य पनि यो छुट्टी चाहिँ दिलाउनुहुन्छ, म आशावादी छु।
आगामी भदौ 6 गते बकर ईद पर्व पर्दछ। सरकारले बकर ईदमा दिने गरिएको सार्वजनिक बिदा कटौती गरेपछि मुस्लिम समुदाय रुष्ट हुँदै आएका छन्। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। 3 वर्ष यता करिब 4000 किलो सुन तस्करी भएको गृहमन्त्रीद्वारा संसदीय समितिलाई जानकारी। तस्करीको जालो ध्वस्त पारिएको दावी। स्थानीय तहमा जथाभावी कर लगाइएको भन्दै त्यसलाई पुनर्विचार गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण। करलाई वैज्ञानिक आधारमा निर्धारण गर्न सुझाव। घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरण नाफामा। आर्थिक वर्ष 2074-75 को खुद नाफा 1 अर्ब नाग्ने। इटालीमा मोटरवे पुल भत्कदा कम्तीमा 22 जनाको मृत्यु, दर्जनौं घाइते, गुडिरहेका सवारी साधनमा क्षति। र स्पेनिस फुटबल लिग र फेसबुक बीच प्रमुख स्पेनिस फुटबल खेलहरू दक्षिण एसियामा निशुल्क प्रसारण गर्ने बारे सम्झौता। लिगका 380 खेलहरू फेसबुकबाटै हेर्न सकिने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपालमा धानका स्थानीय जात झन्डै 2300 प्रकारका रहेको पाइएको छ। नेपाल कृषि अनुसन्धान परिषद नाक अन्तर्गतको राष्ट्रिय कृषि अनुवंशिक स्रोत केन्द्रले गरेको सङ्कलनमा स्थानीय जातका धानका बिउमा विविधता पाइएको हो। स्थानीय जातका बिउ हराउन नदिन धानको बिउ सङ्कलन गर्दै आएको केन्द्रमा वैज्ञानिक कृष्णहरि घिमिरेले बताउनुभयो। जैविक विविधताको संरक्षणका लागि केन्द्रले 7 वर्षदेखि बिउ सङ्कलन र संरक्षण गर्दै आएको छ। सङ्कलन भएका मध्ये सबैभन्दा बढी नेपालको प्रमुख बालीका धान छन्। नेपालमा झण्डै 30 किसिमका धानका उन्नत बिउ विकास भएको छ। उन्नत जात थोरै किसिमका भए पनि यसले ठूलो क्षेत्रफल ओगटेको छ। कम उत्पादन दिने भए पनि स्थानीय जातमा भएका विशेष गुणका कारण कतिपय किसानले यी जात लगाउन छाडेका छैनन्। कतिपय जातका बिउ भने किसानले रोप्न छाड्दै जाँदा लोप हुने अवस्थामा पुगेका छन्। केन्द्रले 130 जातका 11,000 भन्दा बढी स्थानीय जात सङ्कलन गरेको छ। कृषि वनस्पति महाशाखाले झण्डै 50 वर्षदेखि सङ्कलन गरेको बिउ केन्द्रले 7 वर्ष पहिले संरक्षण गरेर राखेको हो। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले संघीयतालाई बलियो बनाएर लैजानुको विकल्प नरहेको बताउनु भएको छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष समेत रहनुभएका उहाँले संघीयता कमजोर भए मुलुक गम्भीर दुर्घटनामा फस्ने चेतावनी पनि दिनुभयो। मंगलबार काठमाडौँमा आयोजित नेपालमा संघीयता कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले संघीयताले मात्रै मुलुकका सबै समुदायका अधिकारलाई सुनिश्चित गर्ने बताउनुभयो।
अहिले नेपालमा सङ्घीयता र गणतन्त्र संवैधानिक रूपले अगाडि बढेको छ। सङ्घीय गणतन्त्र नेपाल हुन सक्छ। सङ्घीयता र गणतन्त्र मन नपराउनेहरू, विचार नमिल्नेहरू या यो अभ्यास गर्दाखेरि आफ्नो घरबारी नै खोसिने हो कि भन्न सम्झिनेहरू अझै पनि कम छैनन् र षड्यन्त्रमा लागेका छन्। यो सङ्घीयतालाई कसरी समाप्त पार्ने भनेर सङ्घीयतासँग गणतन्त्र जोडिएको छ र समावेशिता जोडिएको छ र नेपालको भविष्य जोडिएको छ।
उपप्रधानमन्त्री यादवले सबै समुदायको पहिचानलाई स्थापित हुने गरी संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। पाकिस्तानले आज आफ्नो 71औं स्वतन्त्रता दिवस मनाएको छ। प्रत्येक वर्षको 14 अगस्तलाई पाकिस्तानले आफ्नो देशको स्वतन्त्रता दिवसको रूपमा मनाउँदै आएको छ। नेपालमा रहेको पाकिस्तानी दूतावासले पनि विभिन्न कार्यक्रमहरू गरी आफ्नो स्वतन्त्रता दिवस मनाएको छ। नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले पाकिस्तानी दूतावासको परिसरमा देशको राष्ट्रिय झण्डा फहराएर कार्यक्रमको उद्घाटन गर्नुभयो। कार्यक्रममा राजदूत जावेदले पाकिस्तानका राष्ट्रपति ममून हुसेन र प्रधानमन्त्री नसीर उल मुल्कले स्वतन्त्रता दिवसका अवसरमा जारी गर्नुभएको शुभकामना सन्देश वाचन गरेर सुनाउनु भएको थियो। समारोहमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव अमजद हुसैन, बी सियाल लगायत कामको सिलसिलामा काठमाडौँमा रहेका पाकिस्तानी नागरिक तथा पाकिस्तानी दूतावास पुगेका थिए। अब पालो आर्थिक खबरको। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2074-75 मा प्रक्षेपित भन्दा बढी आम्दानी हुने जनाएको छ। प्राधिकरणले 1 अर्ब 1 करोड खुद नाफा आर्जन हुने लक्ष्य राखेकोमा अन्तिम लेखा परीक्षण सम्पन्न भएपछि प्रक्षेपित वार्षिक खुद नाफा अझै बढ्न सक्ने दावी गरेको हो। एक रिपोर्ट।
गत आर्थिक वर्षमा प्राधिकरणको सञ्चालन मुनाफा 7 अर्ब 86 करोड थियो। अन्य वित्तीय खर्च कटौती गरेपछि खुद मुनाफा आउँछ। विद्युत चुहावट नियन्त्रणमा हासिल भएको सफलता, भारतबाट आयात र निजी क्षेत्रका उत्पादकसँगको विद्युतको औसत खरिद दरमा आएको कमी, मर्मत सम्भार तथा प्रशासनिक खर्चमा गरिएको नियन्त्रण, विद्युत भार कटौतीको अन्त्य, वित्तीय पुनर्संरचनाको प्रभावकारी कार्यान्वयन लगायतबाट प्राधिकरण खुद नाफामा जान सफल भएको हो। चुहावट नियन्त्रणबाट प्राधिकरणलाई झन्डै 4 अर्ब थप आम्दानी भएको छ। गत वार्षिकोत्सवमा आर्थिक वर्ष 2073-74 को प्राधिकरणको खुद नोक्सानी 97 करोड 89 लाख हुने प्रक्षेपण गरिएकोमा अन्तिम लेखा परीक्षणपछि खुद नाफा 1 अर्ब 51 करोड देखिएको थियो। प्राधिकरणको गत आर्थिक वर्षको वार्षिक बजेटमा खुद नोक्सानी करिब 2 अर्ब 50 करोड हुने प्रक्षेपण गरिएको, तर प्रशासनिक र वित्तीय सुधारका लागि चलिएका कदमबाट संस्थालाई नाफामा लैजान सफल भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बताउँछन्। चालु आर्थिक वर्षमा प्राधिकरणले आफैले निर्माण गरिरहेको 14 मेगावाटको कुलेखानी तेस्रो, 60 मेगावाटको माथिल्लो त्रिशुली 3A र सहायक कम्पनी मार्फत निर्माण भइरहेका 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले विद्युत उत्पादन थाल्ने भएकाले प्राधिकरणको आम्दानी बढ्नेछ। प्राधिकरणले जलविद्युत आयोजना सहायक कम्पनी मार्फत निर्माण गर्ने निर्णय यसअघि नै गरिसकेको छ। प्राधिकरणले आर्थिक वर्ष 2073-74 मा विद्युत बिक्री र ब्याज लगायतबाट 51 अर्ब 70 करोड आम्दानी गरेकोमा आर्थिक वर्ष 2074-75 मा यसलाई बढाएर 60 अर्ब 48 करोड पुर्याएको छ। विद्युत भार कटौतीको अन्त्य र आफ्नो स्वामित्वका विद्युत गृहको कुशलतापूर्वक सञ्चालनले प्राधिकरणको आम्दानी बढेको हो। विद्युत भार कटौतीको अन्त्य हुँदा सहरी क्षेत्रका ठूला गृहस्थ तथा व्यापारिक र औद्योगिक ग्राहकतर्फको आम्दानी बढेको छ। आर्थिक वर्ष 2074-75 को विद्युत औसत आयात दर 7 रुपैयाँ 47 पैसा छ। प्राधिकरणको उपभोक्ता औसत महसुल दर प्रति युनिट 10 रुपैयाँ 4 पैसा छ। कुल 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना सञ्चालनमा आएका कारण पश्चिम नेपालमा विद्युत थप भएको छ। प्राधिकरण गत आर्थिक वर्षमा विद्युत चुहावट नियन्त्रणको लक्ष्य पूरा गर्न सफल भएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा प्रणालीमा रहेको 22.90% विद्युत चुहावटलाई 20.50% झार्ने लक्ष्य राखेको थियो। गत आर्थिक वर्षमा विद्युत चुहावट 20.45%मा सीमित भयो, जुन प्राधिकरणको इतिहासमा सबैभन्दा कम चुहावट हो। त्यसमध्ये प्रसारण र वितरण प्रणालीको चुहावट क्रमशः करिब 5.5% र करिब 14.5% छ। चालु आर्थिक वर्षमा विद्युत चुहावटलाई 18.5%मा झार्ने लक्ष्य तय गरिएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सर्वसाधारणलाई करको मारमा पर्न नदिन सरकार सचेत रहेको बताउनु भएको छ। अर्थ समितिको मंगलबारको बैठकमा अर्थमन्त्री खतिवड़ाले स्थानीय प्रदेश र संघीय सरकारबीच देखिएको कर सम्बन्धी विवाद छिट्टै समाधान गर्ने आश्वासन दिनुभयो। उहाँले कतिपय स्थानीय सरकारले नबुझेर कर सम्बन्धी निर्णय गरेको उल्लेख गर्दै त्यसमा सुधार गर्न सरकारले आन्तरिक छलफललाई अघि बढाएको स्पष्ट पार्नुभयो। उहाँले संविधानमा व्यवस्था भए बमोजिम कर असुली गर्ने विषयमा कुनै समस्या नरहेको दावी गर्नुभयो।
करको विषयमा संविधानमै सङ्घीयतामा गइराख्दाखेरि वित्तीय सङ्घीयतामा दोहोरो कर नलागोस् भनेर संविधानमै व्यवस्था गरिएको छ। यसरी आन्तरिक ओसार पसारमा यो व्यवस्थामा त्यो व्यवस्थामा कर लगाउन पाइने छैन भनेर संविधानमै लेखिएको छ। त्यो कानुन बनाएर गर्ने कुरामा पनि हामीले नपर्खी संविधानमै लेखेको कुराहरू यो हामीले स्मरण गर्नै पर्छ। अब दोस्रो कुरा चाहिँ संविधानकै अनुसूचीमा कसले कुन कर लगाउने भन्ने व्यवस्था पनि छ। मूल्यवृद्धि कर कसले लगाउने र कसरी बाँड्ने कुरा त पछि ऐनबाट भयो, तर कर कसले लगाउने, साझा अधिकार सूचीको कुराहरू कसरी मिलाएर लाने, कर उठाउने कुराहरू भन्ने कुराहरू स्पष्ट रूपमा कानुनमा भएको कुरालाई पनि अहिले हामीले यो सङ्क्रमणकालै मानौँ यसलाई अलिकति नबुझेर पनि करहरूबारे निर्णय गरेको अवस्था छ।
बैठकमा समितिका सदस्यहरूले आर्थिक समृद्धिका लागि व्यापार घाटा कम गर्न, वैदेशिक लगानी भित्र्याउन विशेष जोड दिन अर्थमन्त्री खतिवड़ाको ध्यानाकर्षण गराउनु भएको थियो। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले व्यापार घाटा कम गर्न 10 वर्षीय योजना बनाउन सरकारलाई सुझाव दिनुभयो।
अबको 5 वर्षमा, अबको 10 वर्षमा कुन प्रोडक्ट बेचेर हाम्रो चाहिँ यो व्यापार घाटा डिफिसिट हुन्छ, के छ हाम्रो प्लानिङ? आलु उत्पादन बढाउँछौँ कि धान उत्पादन हो कि ग्रिन भेजिटेबल हो कि जडीबुटी हो कि टुरिज्म हो कि पानीको उद्योग बनाउँछौँ कि खास गरी हाइड्रो पावर, के गर्छौँ र अनि यो चाहिँ विदिन एउटा पिरियडमा चाहिँ हामी यो घटाउँछौँ, के लक्ष्य छ हाम्रो? के हवाईजहाज बनाउँछौँ हामीले? त्यो त होइन होला। कम्प्युटर उद्योग बनाउँछौँ, त्यो पनि होइन होला। नेपालको अहिलेको एबिलिटीको आधारमा, हाम्रो सम्भावनाको आधारमा हामी के चाहिँ फोकस गर्छौँ र अबका विदिन the given पिरियडमा के नतिजा आउनेवाला छ?
समितिका अर्का सदस्य डाक्टर बाबुराम भट्टराईले वैदेशिक लगानी भित्र्याउन लगानी बोर्डलाई प्रभावकारी बनाउने गरी ऐन संशोधन गर्न माग गर्नुभयो।
बोर्डको ऐनलाई राम्रोसँग एकदम प्रभावशाली बलियो बनाउने नै गरौँ र त्यसलाई प्रधानमन्त्रीकै मातहतमा राखेर अत्यन्त त्यसलाई को नेतृत्वलाई पनि त्यही प्रकारको एउटा उच्च स्थान दिएर र त्यसलाई अधिकार सम्पन्न बनाऊँ र प्रत्येक मन्त्रालयले जुन लगानी बोर्डलाई दिएको अधिकारलाई पनि फेरि सबै मन्त्रालयले तान्ने भन्ने मैले बिचमा सुने।
त्यसो नगरौँ, बरु सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय लगायतका महत्त्वपूर्ण मन्त्रालयका प्रतिनिधि त्यहाँ भइहाल्नुहुन्छ, अर्थमन्त्री ती लगायतका मन्त्री त्यहाँ भइहाल्नुहुन्छ। त्यसैले लगानी बोर्ड मार्फतै निर्णय गर्ने ढङ्गले संशोधन गरौँ भन्ने मेरो आग्रह छ। त्यसो नगरेसम्म लगानी आउँदैन।
समितिका सदस्य घनश्याम भूषालले मुलुकलाई समृद्ध बनाउन उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सरकारलाई सुझाव दिनुभयो। उहाँले करले जनताको मनोविज्ञान नबिगार्न सरकारलाई सचेत हुन पनि आग्रह गर्नुभयो। समितिका सदस्यहरूले कर सम्बन्धी विवाद समाधान, व्यापार घाटा न्यूनीकरण, लगानी वृद्धि र विकास, निर्माणको कामलाई तीव्रता दिन ढिलाइ नगर्न पनि सरकारसँग आग्रह गरेका थिए। अब अन्तर्राष्ट्रिय खबर। इटालीमा एउटा मोटरवे पुल भत्कदा कम्तीमा 22 जनाको मृत्यु भएको छ। घटनामा अरू थुप्रै घाइते भएका छन्। इटलीको गेनोआमा रहेको पुल भत्कदा पुलमा गुडिरहेका थुप्रै सवारी साधन करिब 90 मिटर तल खसेका छन्। सन् 1960मा बनेको प्रख्यात मोरान्दी पुल इटालीमा आउने आँधीका कारण जीर्ण बन्दै गएको थियो। इटालीमा केही दिनदेखि जारी वर्षाका कारण जीर्ण बन्दै गएको पुल भत्केको हुन सक्ने आकलन गरिएको छ। घटनामा दर्जनौं सवारी साधनमा क्षति पुगेको छ। घटनाबारे अनुसन्धान थालिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायती संसद बाहिर गराइएको शंकास्पद आतंकवादी आक्रमणमा संलग्नलाई कडा कारवाही हुनुपर्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो ट्विटर पेजमा लन्डनमा भएको आतंकवादी आक्रमणका मूर्ख जनावरहरूलाई कठोर एवं कडा कारवाही हुनुपर्छ भनी उल्लेख गरेका छन्। बेलायतको संसद भवन अगाडि एकजना सवारी चालकले जानाजान पैदल यात्री र साइकल यात्रीलाई लक्षित गरी पैदल मार्गमा दुर्घटना गराएका प्रत्यक्षदर्शीले बताएका थिए। बिहानको भिडभाडमा पैदल मार्गमा सवारी दुर्घटना गराउने शंकास्पद व्यक्तिलाई प्रहरीले तत्कालै पक्राउ गरेको थियो। विगत 18 महिनाभन्दा कम अवधिमा बेलायतमा सवारी साधनको प्रयोग गरी 4वटा आतंकवादी आक्रमण भइसकेका छन्। बेलायतको मुख्य प्रशासनिक इकाइ समेत रहेको मुख्य लन्डन क्षेत्रमा प्रहरीले घेराबन्दी गरेको छ। प्रहरीले सबैजनालाई घटनास्थलबाट टाढै रहन आग्रह गर्नुका साथै वेस्टमिन्स्टर रेल सेवा बन्द गरेको छ। अब पालो खेल खबरको। स्पेनी फुटबल लिगले सबै प्रमुख स्पेनी फुटबल खेलहरू दक्षिण एसियामा निशुल्क प्रसारण गर्ने बारे सामाजिक सञ्जाल फेसबुकसँग सम्झौता गरेको घोषणा गरेको छ। सम्झौतापछि शुक्रबारदेखि ला लिगा भनिने स्पेनी लिगको नयाँ संस्करण सुरु भएसँगै भारत, पाकिस्तान, नेपाल र भुटान लगायत सबै दक्षिण एसियाली देशका फेसबुक प्रयोगकर्ताहरूले स्पेनी लिगका 380 फुटबल खेलहरू हेर्न सक्नेछन्। भारतमा फुटबल खेलका दर्शकहरूको संख्या पनि बढिरहेको छ। फेसबुकले यसअघि नै केही बेसबल खेलहरू प्रत्यक्ष प्रसारण गर्दै आइरहेको छ। अब उसले अन्य खेल प्रत्यक्ष प्रसारण गरेर प्रत्यक्ष अन्तर्क्रियाको सम्भावनामाथि नयाँ प्रयोगहरू गर्न लागेको छ। भारत र अन्य दक्षिण एसियाली देशहरूमा फुटबल बिस्तारै लोकप्रिय हुँदै गइरहेको छ। भारतमा स्पेनी लिग ला लिगाभन्दा बढी इङ्ग्लिस प्रिमियर लिगका खेलहरू हेर्ने दर्शकहरू बढिरहेको आकलन गरिएको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। 3 वर्ष यता करिब 4000 किलो सुन तस्करी भएको गृहमन्त्रीद्वारा संसदीय समितिलाई जानकारी। तस्करीको जालो ध्वस्त पारिएको दावी। स्थानीय तहमा जथाभावी कर लगाइएको भन्दै त्यसलाई पुनर्विचार गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण। करलाई वैज्ञानिक आधारमा निर्धारण गर्न सुझाव। घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरण नाफामा। आर्थिक वर्ष 2074-75 को खुद नाफा 1 अर्ब नाग्ने। इटालीमा मोटरवे पुल भत्कदा कम्तीमा 22 जनाको मृत्यु, दर्जनौं घाइते, गुडिरहेका सवारी साधनमा क्षति।
र स्पेनिस फुटबल लिग र फेसबुक बीच प्रमुख स्पेनिस फुटबल खेलहरू दक्षिण एसियामा निशुल्क प्रसारण गर्ने बारे सम्झौता। लिगका 380 खेलहरू फेसबुकबाटै हेर्न सकिने। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।